त्यति मैला त छैन यो दाल है?
त्यति मैला छैन, सफा रहेछ।
केलाएरै प्याक गरेको हुन्छ नि यो।
अलिअलि त हुन्छ नि। अलिअलि त ढिलो मुलो हुन्छ नि। यस्तो रहेछ। कालो पनि धेरै मिल्दो रहेछ। यसै हाल्नु पर्यो। यतिले पुग्छ। गर्नु पर्यो प्याजहरू सबै छ। प्याज किलो।
चुल्हामा तिमी बस्ने ठाउँमै घाम पऱ्यो नि त, खिर्की बन्द गरेको धुवाँ गुम्स्यो पुरा।
हजुर।
कति, अलिकति त होला है?
हजुर, यतिले पुग्छ।
यो त सुकुटी जस्तो भिजाइरहनु पर्दैन है?
हजुर, भिजाइरहनु पर्दैन। गरेर निकाल्नु पर्छ कि।
दाल त पाकेको छ नि।
पानी अलिक बेसी भएछ अहिलेको।
कम्ता सिटी भइसक्यो नि त अन्त दाल त।
उयो हो नि, डाइरेक्ट पकाएको हो नि त, टाइम लाग्छ। अब तिन चार सिटीमा पाक्छ। एकताल फेरि फ्राई गर्नुपर्छ।
चुलाको मुखमै घाम परेर सेतो न सेतो देख्यो। हौ, कत्रो आएको लाग्यो तर बाहिर।
निकाल्ने बेला भयो।
ठिक्कै हुन्छ त्यति है।
हजुर।
नतारे हुन्छ अहिले भरे करीमै त डुबाउनु। एक करी अरे चटनीमा। भएछ, आम्मामा, आगो त कत्रो बल्यो हौ।
बल्नु थाल्यो भने त यो त यसरी बल्छ।
वाह, कति मिठो सेन्ट आयो। दुङदुङको पत्ता हाल्यो भने चाहिँ साह्रै दामी हुन्छ।
दुङदुङको पत्ता दामी हुन्छ। बिस्तारै आगोमा राख्नुपर्छ। खाना सबै पकाउनुपर्छ, नभए पानी पुरा निस्किन्छ।
ठिक।
चटनी चलावे। माछा कति बेला
एकछिन भयो होला। 5-10 मिनट। हजुर, पाकिसक्यो। पिसेको तोरी।
लु, पोस्को त खाइदिउँ अब ल।
हुन्छ, खाउँ।
खाउँ खाउँ पोस्को। खाना खाने टाइम ठिक्कै भयो, भोक लाग्छ यति बेला चाहिँ। एकछिन बिसाएर जान्छ म चाहिँ ल।
हुन्छ।
खानासाना खाएर एकछिन बिसाएर चाहिँ जाने काम छ मेरो। मुंह में पानी पानी हो गया। अबिगेलको माछा चटनीले चाहिँ नि भुतुक्कै पारिसक्यो मलाई। कति बेला बसेर चाहिँ डम्काउँ भइरहेछ।
अब पस्किहाल्यो त। दाल पनि दामी भएछ।
अबिगेलले पकाएको अब जे पनि जबरजस्तै हुन्छ नि। घाम लाग्दैछ, यस्तो खाइने मजा आउँछ। लु त बुढी, सुरु गरिदिउँ अब। ल बुढी, सुरु गरौँ।
हुन्छ।
तातो तातो खाइदिइहालौँ। निकै भोक लाग्यो मलाई त। ल है त, सुरु गरेँ है ल।
हुन्छ।
Thank you. हस् त साथीहरू, लिएँ है।
दामी भयो है।
दामी। दिल खुस गरिदियो ल।
माछा मिठो। मिठो भयो है माछा।
दामी। यम्मी।
तोरी लगाएको मुला मिठो भयो।
खोर्सानी त मुला खाइहाल्छ।
राख्नु खानु पिरो भएन। सिमीको दाल दामी भएछ।
सुपर टेस्टी। यो माछाको चटनी चाहिँ सेम भन्नुहोस्। आजको पनि नम्बर वान रेसिपी मेरो बुढीको हातको। खाऊ न।
खाँदैछु।
नि हरेको छ साह्रो पिरो रहेछ है।
पिरो छ नि। चट्टा लगाएको पिरो भएछ।
ज्यादा पिरो त नखाऊ है।
अहिले टोकेछु नि त।
दामी भयो है।
हजुर।
Yummy, yummy. मजा आयो बुढी ल।
हुन्छ।
साह्रै दामी भयो, टेस्टी भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.